सुकुम्बासीहरूको बारेमा सरकारको डेफिनेसन के भयो भने यिनीहरू इल्लेगल माइग्रेन्टहरू हुन्, सरकारले भन्यो यो। यिनीहरू इल्लेगल सेटलरहरू हुन्, गैर कानुनी बसोबास गर्नेहरू हुन्, गैर कानुनी इन्क्रोचमेन्ट गर्ने मान्छेहरू हुन्, यिनी आउटसाइडर हुन्, यिनीहरू माइग्रेन्ट हुन्, उनीहरूको घर यहाँ होइन, उनीहरू त बाहिरबाट यहाँ अवसर खोज्न आएका मान्छे हुन्, उनीहरू गैर कानुनी मान्छे हुन् भनेर भन्यो। त्यसैले कानुनी मान्छे भइदिए भए के हुन्थ्यो? खोकनावासीको अगाडि सरकारको केही लागेन, किन ती कानुनी थिए, काठमाडौँका थिए। सरकारले केही गर्न सकेन खोकनावासीलाई, म्याप नै परिवर्तन गरेर फास्ट ट्र्याक बनाउन लाग्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लाजिमपाटको बाटो खुल्यो। म नाम त लिन्न, त्यहाँ केही सम्भ्रान्त परिवारकाले एक इन्च पनि वाल भत्काएन। किन भत्काएन वाल? उसँग पावर थियो, शक्ति थियो। शक्तिको अगाडि राज्य झुक्यो र त्यहाँ थुप्रै मान्छेहरू, एम्बेसीहरू छन्, त्यहाँ ठुल्ठुला पद गरेका मानिसहरू छन्, तिनको पर्खाल भत्केन त्यहाँ। तर त्यहाँ नभत्किने, यहाँ भट्टाभट प्लास्टिकका छाप्राहरूमा डोजर लाउने काम भयो। यसको मतलब पीडित त गरिब मात्रै हुँदो रहेछ नि त, पीडित त बाहिरबाट आएको मान्छे मात्रै भयो नि त। त्यसैले मैले आग्रह गरेँ कि तपाईँको डेफिनेसन फरक भयो। हामीले के भन्यौँ, ती अर्बन सिटिजन हुन्, तिनले यो काठमाडौँ निर्माणमा योग्य आफ्नो कन्ट्रिब्युसन गरेका छन्, तिनले कसैले रोजगारी गरेका छन्, कसैले घर बनाएका छन्, कोही लेबर भएका छन्, कोही शिक्षक भएका छन्, कोही डाक्टर भएका होलान्, कोही इन्जिनियर भएका होलान्, कसैले राजनीति गरेका होलान्, अनेक किसिमका मान्छेले बनेर यो काठमाडौँ बनेको छ। त्यसैले यो काठमाडौँ निर्माणमा ती बाहिरबाट आउने मान्छेहरूको ठुलो योगदान छ। त्यसैले तिनीहरू अर्बन सिटिजन हुन्। जसरी यो रोड एक्सपेन्सन गर्दाखेरि जसरी केही घरहरू छुटे, तपाईँले घर भत्काउन सक्नु भएन, वाल भत्काउन सक्नु भएन, यहाँका मान्छे भएको कारणले त्यसको घर भत्केन। काठमाडौँका मान्छे भएको कारणले गर्दाखेरि खोकनावासी निश्चिन्तसँग, यद्यपि उनले सङ्घर्ष गर्नु पर्यो तर सरकार झुक्यो। ती मान्छे बाहिरका थिए, ती मान्छे गरिब थिए, ती मान्छे प्लास्टिकको टहरा मुनि बस्थे, त्यसैले तिनको घर चाहिँ भत्किनु पर्ने, ती नेपाली होइनन्। त्यसैले पहिलो कुरो हामीले डिफाइन गर्नु पर्यो। हाम्रो डेफिनेसनमा ती नेपाली हुन्, तिनीहरू माइग्रेन्ट होइनन्, तिनीहरू इल्लेगल छैनन्, ती लेगल सिटिजनसिप प्राप्त गरेका बोनाफाइड नेपाली नागरिक हुन्। हरेक नेपाली नागरिकलाई बास बस्ने अधिकार छ। खोलाका किनारमा बस्नेहरूले फोहोर गरे, खोलाका किनारमा बस्नेहरूले झुप्रे घर बनाए, खोलाका किनारमा बस्नेहरू बाहिरका हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने जुन धारणा राखियो, यो 101% उल्टो धारणा हो। यसलाई सुल्ट्याउनु आवश्यक छ। र हामीले के भन्यौँ भने संसारभरि जति पनि ठुल्ठुला सहर छन् साथीहरू, ती सबै खोलाका किनारमै छन्, ती सबै खोलाका किनारमा छन्। अनि खोलाका किनारमा भएका सहरहरूको नाम लिनुहोस् न तपाईँ, टोकियो, जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ। खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको। साङ्घाई 2.5 करोडको पपुलेसन छ साङ्घाईमा, खोलाको किनारमा छ। सिकागो लगभग 90 लाखको सहर खोलाको किनारमा छ। ब्याङ्कक 1 करोड 10 लाखको पपुलेसन खोलाको किनारमा छ। Bank of the river, Bangkok, bank of the रिभरमा भएको हुनाले त्यसको नाउँ ब्याङ्कक, खोलाको किनारमा छ। हाम्रो बागमतीको किनारमा माछा मार्न सकिन्छ घरबाट, त्यहाँ खोलाको किनारमा बसेको बस्ती हो। सिङ्गापुर जहाँ 6 मिलियन पिपुल बस्छन्, 60 लाख मान्छेको बसोबास भएको सिङ्गापुर सहर खोलाको किनारमा छ। बगदाद 90 लाख मानिसहरू बस्छन् बगदादमा, बगदाद भन्ने सहर खोलाको किनारामा छ। त्यस्तै न्युयोर्क 2 करोड मान्छेको बसोबास छ, न्युयोर्क खोलाको किनारमा छ। खोलाको किनारमा जहाँ मान्छे छतमा बसेर माछा मार्छन्, भएको छ त त्यहाँ। अनि यो बागमती चाहिँ किन बस्नु आउने? म सुन्छु विभिन्न मानिसहरू प्रधानमन्त्रीदेखि अरूले, तपाईँहरूको सुरक्षा हुँदैन नि त, तपाईँ आफ्नो सुरक्षा सोच्नुहोस्, अर्काको सुरक्षा तपाईँले गर्ने होइन, तपाईँले गर्ने काम चाहिँ तपाईँले नगरेको त्यो के हो? फ्लड वाल बनाइदिनुहोस् न, पर्खाल बनाइदिनुहोस्। संसारमा ब्याङ्ककले कसरी खोलाको किनारामा बस्ती बसाल्यो, सिकागोले कसरी बसाल्यो, न्युयोर्कले कसरी बसाल्यो, टोकियो र साङ्घाईले खोलाको किनारमा बस्ती कसरी बसाले। हाम्रो प्रधानमन्त्री त हेरेको, उहाँ आफै स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ, उहाँले हेर्नु पर्दैन। तपाईँ फ्लड वाल बनाइदिनुहोस् न, सुरक्षित भइहाल्छ नि बस्ती। सिम्पल। तपाईँले बागमती किनारा सफाइको नाउँमा 15 अर्ब खर्च गरिसक्नु भएको छ यो 4-5 वर्षमा। 15 अर्ब बागमती किनारको प्लास्टिक झिक्ने नाउँमा 15 अर्ब खर्च गर्न सक्ने सरकारले 25 किलोमिटरको बागमतीको करिडोर रिटेनिङ वाल बनाउन सक्दैन, फ्लड वाल बनाउन सक्दैन। कति पैसा खर्च हुन्छ त्यसमा? फ्लड वाल बनाइदिनुहोस् न, किनारामा मान्छे बस्छन्। हटाउनु, नो रिलोकेसन, रिलोकेसन गर्नु पर्दैन। ती मान्छेलाई ती राख्दा हुन्छ। किन ती राख्दा हुन्छ भने ती मान्छेले फोहोर गरे, ती मान्छेको कारणले हाम्रो बस्तीलाई अशान्ति भयो भनेर कसैले निवेदन हालेको छैन। ती मान्छेको कारणले कतै गडबड उत्पन्न भयो, समाजमा अशान्ति भयो, कसैले भनेको छैन। अनि हटाउनु पर्यो चाहिँ किन? रिलोकेसन किन गर्ने? मैले भने रिलोकेसनको आवश्यकता छैन। ती मान्छे जहाँ बसेका छन् ती बस्छन्। तिनको लागि अब गर्ने के हो? तपाईँ सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई झुत्रे झाम्रे मन परेन भने तिनलाई ब्याङ्कले लोन दिनुहोस् न, तपाईँको सरकार छ लोन दिन भन्नुहोस् न, 10-10 लाखको लोन दिन भन्नुहोस्, इन्डिभिजुअल ग्यारेन्टी बसेर सुन्दर राम्रो चिटिक्क परेको घर बनाउँछन् तिनले। त्यहाँ बाथरुम बनाइदिनुहोस्, फ्लड वाल बनाइदिनुहोस्, सहर त साह्रै सुन्दर भइहाल्छ नि। त्यसैले हेर्नुहोस्, नेचरको ब्युटी भनेको मान्छेको कारणले आउने हो ब्युटी। जुन ठाउँमा मान्छे बस्छन्, मान्छे बसेको सहर चाहिँ ब्युटिफुल हुने हो। मान्छे बिनाको सहर ब्युटिफुल हुँदैन, सुन्दर सहर गनिँदैन। काठमाडौँभन्दा धेरै ठाउँ सुन्दर होलान्, तर काठमाडौँ मान्छे बसेको कारणले यसको सुन्दरता एड भएको, थपिएको हो। यो प्रिभिलेज हो ह्युमनको। हामीले त्यो कुरा बुझ्नुपर्छ पर्दैन। त्यसैले एक सूत्रीय कुरा गरेर तपाईँ अनि मान्छे हटाउने, म छक्क पर्छु। काठमाडौँ साथीहरू, काठमाडौँ कुनै पनि मूल्यमा मेट्रो सिटी होइन। यो काङ्ग्रेस र कम्युनिस्टले खाने दाउ हो हिजो, आज रासोपाले खान खोज्दैछ, त्यति हो। मेट्रो सिटी हुनको लागि कम्तीमा 1 करोड पपुलेसन हुनुपर्छ। काठमाडौँको पपुलेसन कति हो? 9 लाख। डाटा हेर्नुहोस्, 9 लाख भएको एउटा टाउन मेट्रो सिटी हुन्छ? अब यसलाई रियल मेट्रो सिटी बनाउन म तपाईँहरूलाई भन्छु, काठमाडौँको सिंहदरबारलाई केन्द्रमा मानेर 100 किलोमिटरको पेरिफेरीमा यो काठमाडौँ सहरलाई एक्सप्यान्ड गरौँ, बल्ल 1 करोड जति पपुलेसन हुन्छ हाम्रो। अनि 100 किलोमिटरको पेरिफेरी गर्दाखेरि उतातिर बट्टारसम्म आइपुग्छ, बट्टार विदुरसम्म जान सकिन्छ, यता पाँचखाल धुलीखेल बनेपा पनौती यतासम्म जान सकिन्छ, यता हेटौँडासम्म जान सकिन्छ, यता मेलम्चीसम्म जान सकिन्छ। यो सम्पूर्ण काठमाडौँ हुन्छ अनिखेरि हो। यो सम्पूर्ण काठमाडौँमा नेपालको 2.5 करोड पपुलेसन टप्लक्क ल्याएर ल्याउन सकिन्छ, राख्न सकिन्छ। अनि एउटा मेट्रो सिटी बन्छ, काठमाडौँ मेट्रोपोलिटन सिटी हुन्छ। 9 लाख पपुलेसन, त्यसमा 60,000मा चुनाव जित्ने, दुनियाँमा वडा सदस्यको हैसियत नहुने मान्छे मेट्रो सिटी भनेर गर्व गर्ने। मेट्रो सिटी 1 करोड पपुलेसन भएपछि बल्ल स्मलेस्ट मेट्रो सिटी पनि 1 करोड पपुलेसन चाहिन्छ। त्यसैले मैले के आग्रह गरेको छु भने आज तपाईँहरूबाट मैले बहसको सिर्जना गरेको छु तपाईँहरू मार्फत। काठमाडौँ यो राजधानी राजधानीको रूपमा होइन, यो केवल नेपालको राजधानी मात्रै हो, मेट्रो सिटी होइन। यदि मेट्रो सिटी बनाउने हो भने 100 किलोमिटरको पेरिफेरी निर्माण गरौँ, नेपाल यहाँ जग्गा जमिनको विकास गरौँ, रोड बनाऊँ, किनकि नजिकै हुन्छ, हाम्रा भौगोलिक अवस्था बडो विकराल छ। यहाँ रोड बनाऊँ, स्कुल बनाइदिउँ, हस्पिटल बनाऊँ, सारा कुरो 100 किलोमिटरभित्र राख्ने हो भने नेपालको 2 करोड जुन पपुलेसन छ त्यो सर्लक्कै यहीँ अट्छ। बाँकी ठाउँमा हामी चिया बगान कतै बनाऊँ, कतै फ्रुट्स रोपौँ, कतै धान खेती गरौँ, तपाईँ कहाँ कहाँ के के गर्नुहुन्छ, ल्यान्ड इनफ ल्यान्ड हुन्छ तपाईँसँग। आहा, त्यतिखेर सुन्दर नेपाल अनि बन्छ। र बाँकी नेपालीले जो सुदूरमा बसेका छन्, जसको औषधि उपचार गर्न पाउँदैन, जसले बच्चाहरू पढाउन पाउँदैनन्, जसको एभरेज उमेर 50 वर्ष पनि छैन, ती मान्छे पनि 80 वर्ष बाँच्न पाउँछन्, किनकि औषधि पाउँछन् तिनले। त्यसैले मैले आज तपाईँहरू मार्फत काठमाडौँलाई ग्रेटर काठमाडौँको रूपमा परिणत गरौँ र 100 मिटरको डायमिटरको पेरिफेरीमा काठमाडौँ निर्माण गरौँ र सम्पूर्ण नेपाली यही पेरिफेरीमा अट्छन्, ल्याउनु पर्दैन, ती आफै आउँछन्। किनभने मान्छेहरूको अर्बनाइजेसन भनेको, मोडर्नाइजेसन भनेको चाहिँ के हो भने गाउँबाट मान्छे सहरमा पस्छन्, किन अपर्च्युनिटी हुन्छ त्यहाँ। गाउँमा इकोनोमिक एक्टिभिटी हुँदैन, स्वाभाविक रूपमा सहरमा हुन्छ, सहरमा आउँछन्। सहरले लखेट्ने होइन, सहरले पिपुललाई दपेट्ने होइन, सहरले त म्यानेज गर्ने हो। पिपुल आयो भने welcome गर्ने हो, त्यो पो सहर हुन्छ त। यस्तो असहिष्णु सहर जहाँ गरिबलाई न बाटो बाटोमा यसो केही मोमोसोमो बेच्छु भनेर न त्यो बेच्न पाइन्छ, न कतै पार्किङ गर्छु भन्छ पार्किङ गर्न पाइन्छ, न बेलुका कुनै रेस्टुरेन्ट बेलुका रातिसम्म खोल्छु भन्नु 10 बजे पछाडि कानुन लाग्छ, न रेस्टुरेन्ट व्यवसाय चल्छ, न सरकारी अड्डाहरू चल्छन्। मेट्रो सिटी, मोडर्नाइजेसन सब बकवास। यी झुट्टा मान्छेहरूको कुरो अब नपत्याउनुहोस् र जनताले आँखा खोलिदिनुहोस्। मेरो आग्रह यति हो। यति भन्दै म यो 100 दिनको जुन सरकारका विषयमा उहाँले बोल भनेर भन्नुभएको थियो, मैले धेरै कुरो गरिनँ अहिले, यति दुईटा कुरो राख्दै यहाँबाट बिदा हुन्छु।
डाक्टर साहब, 100 दिन होइन, आज 32 दिन 33 दिन भयो होइन सरकार बनेको।
धन्यवाद, नमस्कार। ए हो, सरी, एक महिना
अब सरकारले जसरी अध्यादेश 5वटा अध्यादेश त पार्लियामेन्ट त गरेन, त्यस्ता अध्यादेश त हिजो पनि ल्याएको थियो।
एकछिन म यसलाई सकौँ। कानुन बनाउने काम पार्लियामेन्टको हो, सरकारको होइन। सरकारले कानुन बनायो, सरकार नै न्यायाधीश भयो, अनि सरकार नै एक्जिक्युटिभ पनि गर्ने हो भने त्यो तानाशाही व्यवस्था हुन्छ। त्यसैले अध्यादेश ल्याउनै हुँदैन होइन, तर अध्यादेश संसद नभएको बेलामा अति आवश्यक पर्यो। यो इमर्जेन्सी टुल हो। अध्यादेश भनेको इमर्जेन्सी टुल हो। तपाईँलाई नभइकन भएन अध्यादेश ल्याउनुहोस्, नत्र भने अध्यादेश जरुरत छैन। किनभने कानुनी शासन भनेको पार्लियामेन्टले कानुन निर्माण गर्ने, पार्लियामेन्टले बनाएको कानुनको आधारमा सरकारले एक्जिक्युट गर्ने हो र त्यो ठिक छ कि छैन भन्ने काम अदालतले गर्ने, हेर्ने हो। त्यसैले प्रथम दृष्टिमै अर्डिनेन्स, अध्यादेश ल्याउनु गलत हो। अहिले यो इमर्जेन्सी टुलको प्रयोग गर्नुपर्ने जरुरत छैन, त्यसैले यो गलत हो। यसले डेमोक्रेटिक पार्लियामेन्ट्री एक्सर्साइज कमजोर हुन्छ। तपाईँले संसद त बोलाइसक्नु भएको थियो, त पोस्टपोन गर्नुभएको न हो। त्यसैले पहिला त संसद नै, गभर्मेन्टले संसद नै फेस गर्नुपर्छ। त्यो जतिसुकै बलियो सरकार होस्, जोसुकै आएर बसोस् त्यो प्रधानमन्त्रीको पदमा अथवा क्याबिनेटमा, उसले संसद फेस गर्नै पर्छ। संसद फेस नगरिकन कानुन निर्माण गर्न पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले जुन राजनीतिक नियुक्ति भनेर भन्नुभएको छ, राजनीतिक नियुक्ति नै हुने हो। किनभने मान्छे यहाँ प्रत्येक मान्छे कि एमाले छ, कि काङ्ग्रेस छ, कि रासोपा छ, हो कि होइन, कि माओवादी छ, कहाँबाट ल्याउनुहुन्छ अर्को मान्छे? माथिबाट ल्याउनुहुन्छ? आउँदैन। अनि अमेरिकालाई अथवा युरोपका कुन देशको नाम लिनुहुन्छ? अमेरिकामा राष्ट्रपतिले सबै आफ्नो पार्टी अथवा आफ्नो पार्टी नजिकको नै नियुक्त गर्ने हो। तपाईँ कहाँको को? चीन कम्युनिस्ट पार्टीको मान्छे नै नियुक्ति हुने हो। त्यसैले तपाईँ जान्नै भएको छ नि, कुनै न कुनै पार्टीमा त जम्मै इन्भल्भ छन् नि।
भनेपछि पार्टीमा जानुपर्ने भयो, त्यही गरे।
त्यसैले के हो भने राजनीतिक नियुक्ति गर्नै हुँदैन। अराजनीतिक मान्छे कुनै पदमा जानुपर्छ भन्ने होइन, त्यो होइन। त्यो पदमा गइसकेपछि त्यो पदको गरिमा, त्यसको जिम्मेवारी के को निम्ति त्यो मान्छे हायर भयो, त्यो काम चाहिँ गर्नुपर्छ। त्यसैले ऊ अराजनीतिक हुनुपर्छ भन्ने के अमेरिकाको यहाँ आएको तपाईँको राजदूत को छ, त्यो चाहिँ ऊ डेमोक्रेटिक पार्टीको हो र? होइन, रिपब्लिकनलाई सपोर्ट गर्ने मान्छे आएको छ। भारतको मान्छे, भारतको यहाँ राजदूत आएको हुन्छ, त्यो राजदूतले के काङ्ग्रेस आइलाई समर्थन गर्छ र? गर्दैन। कसलाई गर्छ? बीजेपीलाई गर्छ।
डाक्टर साहब, योभन्दा अगाडि सरकारले शिक्षा मन्त्री अन्तर्गत
सरकारले 2 दिन बिदा दियो, अब हुन्छ के त? म यतातिर अलिकति जान चाहन्छु साथीहरू। हामीसँग अब आइतबार र सोमबार बिदा हुने भयो। आइतबार र सोमबार बिदा भन्दाखेरि वर्षमा 52 हप्ता हुन्छ भनेर कल्पना गर्दाखेरि 104 दिन, 365 दिनमा 104 दिन यो बिदा भयो। र त्यति मात्रै होइन, एडिसनल केही पब्लिक होलिडेहरू हामीसँग अरू पनि छन्, जस्तै दसैँ तिहारको बिदा भयो, गणतन्त्र दिवस भयो, नयाँ वर्ष भयो, होइन, यस्ता लोछार आदि इत्यादि केही बिदाहरू हाम्रा छन्। यस्ता बिदाहरू 45 दिन हुँदो रहेछन्। तपाईँहरूलाई म जोड्दै जानुहोस् भन्न चाहन्छु। यो 45 दिन र अर्को सिभिल सर्भेन्टले, जो सरकारी कर्मचारी हो, उनीहरूले लगभग पेड लिभ चाहिँ 54 दिन पाउँदो रहेछन्। त्यो के के हुँदो रहेछ त भन्दाखेरि सरकारी कर्मचारीहरूले यी दुईटा बिदा बाहेक क्याजुअल लिभ भइपरि आउने आकस्मिक बिदा 12 दिन प्रति वर्ष, होम लिभ घर बिदा 30 दिन र बिरामी बिदा 12 दिन गरेर 54 दिन यो बिदा पनि पाउँदा रहेछन्। यो टोटल गर्दाखेरि 104 दिन आइतबार र शनिबारको बिदा, 45 दिन पब्लिक हलिडेहरू र 54 दिन चाहिँ सरकारी कर्मचारीले पाउने बिदा जोड्दाखेरि वर्षमा 203 दिन बिदा पाउँदा रहेछन् सरकारी कर्मचारीले। यो बाहेक पनि बिदा पाउँछन् उनीहरूले। यहाँ दुईटा अचम्मको बिदा पनि पाइँदो रहेछ। एउटा सुत्केरी बिदा 98 दिन, महिला कर्मचारी सुत्केरी भइन् भने उनले 98 दिन बिदा स्वतः पाइन् वर्षमा। र अर्को लोग्ने मान्छे यदि घरमा छोरछोरी जन्मेछ भने लोग्ने मान्छेले नि सुत्केरी बिदा पाउँदो रहेछ 15 दिन। अनि प्रत्येक सिभिल सर्भेन्टले 3 वर्ष अध्ययन बिदा पाउँदो रहेछ आफ्नो जागिर अवधिभरि। त्यसो गर्दाखेरि हुने बिदा चाहिँ कम्तीमा पनि वर्षको 203 देखि 221 दिन हुँदो रहेछ कर्मचारीहरूले पाउने बिदा। 221 दिनसम्म बिदा हुँदाखेरि कति महिना भयो हिसाब गर्नुहोस् त, 7 महिना। 12 महिनाको वर्षमा 7 दिन तपाईँले सरकारी कर्मचारीलाई बिदामा राखिदिनु भयो। देश विकास होला? प्रश्न यो हो। उहाँहरूलाई सुविधा चाहिँ तपाईँले के के दिनुभएको छ त भन्दाखेरि उहाँहरूले पाउनुहुन्छ, उहाँहरूले सुविधा के के पाउनुहुन्छ भन्दाखेरि तलब, मासिक महिनावारी तलब 26,000 देखि 84,000 सम्म रहेछ मासिक तलब। त्यो बाहेक महँगी भत्ता पाउनु हुँदो रहेछ उहाँहरूले प्रत्येक महिना 5,000, दुर्गम भत्ता 2,000 देखि 6,000 प्रति महिना, जोखिम भत्ता 3,000 देखि 15,000 प्रति महिना, चिकित्सा भत्ता औषधि उपचार यो आवश्यकता अनुसार पेमेन्ट गर्दो रहेछ बिल अनुसार, पोसाक भत्ता जो कर्मचारीले लगाउँछन् उनीहरूले 10,000 देखि 25,000 सम्म प्रति वर्ष पोसाक भत्ता पाउँदा रहेछन्। भ्रमण भत्ता भनेर प्रति वर्ष प्रतिदिन 2,000 देखि 3,500 प्रतिदिन भ्रमण भत्ता पाउँदा रहेछन्। सवारी इन्धन भत्ता भनेर 10,000 देखि 40,000 प्रति महिना इन्धन भत्ता छ। विदेश भ्रमण गर्दाखेरि युएस डलर नेपालीको भन्दा 20 गुणा बढीसम्म युएस डलर विदेश भ्रमणमा छ। आवश्यक आवास भत्ता भनेर कोठामा बस्नेहरूको निम्ति तल्लो तहका कर्मचारीले 3,000 देखि 10,000 सम्म प्रति महिना, माथिल्लो तहका कर्मचारीले 15,000 देखि 30,000 सम्म प्रति महिना आवास भत्ता पाउँदा रहेछन् जसको घर छैन। चाडपर्व भत्ता भनेर एक महिनाको तलब प्राप्त हुन्छ। त्यसो गर्दा वर्षको 13 महिनाको तलब उनीहरूले प्राप्त गर्छन् तलब नै। त्यो बाहेक खाना भत्ता प्रत्येक ट्रेनिङमा कुनै काम गर्नु पर्यो भने 1,000 रुपियाँको दरले खाना भत्ता, तालिम भत्ता भनेर प्रत्येक तालिमहरूमा 2,000 रुपियाँ तालिम भत्ता प्रत्येक दिन, फिल्ड भत्ता कुनै कर्मचारी कुनै फिल्डमा गयो भने त्यसले 2,000 देखि 10,000 सम्म प्रतिदिनको दरले फिल्ड भत्ता पाउने रहेछ। त्यस्तै विशेष भत्ता भन्ने हुँदो रहेछ, त्यो 5,000 देखि 50,000 सम्म विशेष भत्ता विशेष कामको लागि खटिएको बेलामा यति भत्ता दिएर हामीले कर्मचारी राख्दा रहेछौँ। देशको ठुलो रकम यहाँ जान्छ। यो बाहेक जब कर्मचारी रिटायर हुन्छ उसले प्रति महिना तलब पाउँछ, पेन्सन फन्ड पेन्सन भनेर पाउँछ, ग्रेच्युटी भनेर उसले लमसम केही पैसा पनि पाउँछ र अर्को प्रोभिडेन्ट फन्ड भनेर केही पैसा प्रोभिडेन्ट फन्डमा पनि आउँछ। यो बाहेक सरकारी कर्मचारीले क्वार्टरको सुविधा पाउने रहेछन्। इलेक्ट्रिसिटी, फोन, वाटर, मेन्टेनेन्स र बिल दुइटै पेमेन्ट गर्ने पैसा पाउँदा रहेछन्। यो बाहेक भेहिकल ड्राइभर सहितको माथिल्लो तहका कर्मचारीलाई ड्राइभर सहितको भेहिकल आउन जानलाई सरकारी गाडी, कतै बाहिर जानु पर्यो भने एयर टिकट प्लेनको, त्यहाँ बस्ने होटलको खाजा खाना, लजिङ फुडिङ र नेपालभित्र हिँड्नको लागि कुनै कर्मचारीलाई सेक्युरिटी चाहियो भने अगाडि पछाडि सेक्युरिटी, यति दिएर यति थोक दिएर मात्रै पुग्दो रहन्छ। माथि मैले केही केही बिदाहरू त्यो बाहेक विशेष बिदा र बेतलबी बिदा भनेर पनि पाइँदो रहेछ। बेतलबी बिदा चाहिँ तलबी बिदा लिइसकेपछि तपाईँलाई आउन मन लागेन, सरकारी काम गर्न मन लागेन भने तपाईँ बेतलबी बिदामा बस्नुहोस्, मात्रै तलब आउँदैन। तपाईँले काम गर्ने त अब टेन्टेटिभ महिला कर्मचारी रहेछ भने टेन्टेटिभ 2 महिना हो, त्यो 2 महिना तपाईँ बेतलबी बिदा लिन पाउनुभयो। वर्ष दिनभरिमा तपाईँले यसरी तपाईँ आमा हुँदाखेरि पनि बा हुँदाखेरि पनि लगायतका बिदा सबै, चाडपर्व मान्दा सबै पैसा, ड्रेस किन्न पैसा, खानालाई पैसा, बस्नलाई क्वार्टर, बस्नलाई भत्ता, सबै कुरो गरेको कर्मचारीलाई 13 महिनाको तलब खुवाइसकेपछि 7 महिना बिदा दिएर देश विकास होला र? प्रश्न यो हो। म कसैलाई यहाँ ब्लेम गरिराखेको छैन, मात्रै जनता जसले विभिन्न राजनीतिक दललाई हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्नुभयो, बहुमत दिनुभयो, 2/3 दिनुभयो, त्यसको केही समय पछाडि माओवादीले 2/3 बहुमतको सरकार बनायो, जनता बडो उदार छन्, ग्याम ग्याम भोट हाल्छन्। अहिले रासोपाले चान्चुन 2/3 ल्याएको छ। मेरो आग्रह के छ भने यो हेर्नुहोस् र यो सरकारी जुन 2 दिनको बिदा हो, यो बिदा नेपालको हितमा छ कि छैन त्यो अध्ययन गरिदिनुहोस्। मैले केही प्रश्नहरू सुन्ने गरेको छु। त्यसो भए विदेश चाहिँ 2 दिन बिदा दिएर भएको छ त? विदेशतिर त 2 दिन बिदा हुन्छ हो। अमेरिकामा 2 दिन बिदा सुरु भयो, 1940sदेखि 2 दिन बिदा सुरु भएको रहेछ। तर त्यतिखेर सुरु भयो जतिखेर एउटा म्यानुफ्याक्चरिङ सेक्टर एउटा हाइटमा पुगेको थियो, मान्छेले काम गर्न आवश्यकता थिएन। हप्ताको 12 घन्टा 13 घन्टा काम गर्दाखेरि महिनाभरिलाई खान पुग्ने पैसा हुन्थ्यो। त्यतिखेर अमेरिकाले 2 दिनको बिदाको सिस्टम गर्यो। पछिल्लो समय अफगानिस्तानले 2 दिन बिदाको सिस्टम राखेछ। त्यो अफगानिस्तानको तालिबान विरोधीलाई तल आउनको लागि 2 दिन अफगानिस्तानमा बिदाको सिस्टम राखेको रहेछ। तर नेपालले गर्न खोज्या के हो? अमेरिकाको जस्तो चरम हामीले विकास गरेर 2 दिन बिदा दिएको भएदेखि त्यसको उत्तर मलाई दिनु पर्दैन, जनतालाई दिए भइहाल्यो। वा तालिबानकोहरू जसरी अफगानिस्तानको जसरी विपक्षीलाई तल आउनको लागि 2 दिन बिदा थपेको हो भने त्यो पनि भन्नु पर्यो, जनतालाई भनिदिनु पर्यो। होइन भने यो 2 दिन बिदाको औचित्य के? विद्यार्थीहरू जसका बाआमा कोठामा बसेर बच्चाहरूलाई पढाइरहेका छन्, 3 दिन 4 दिनसम्म बच्चा हेर्नलाई घरमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? सुविधा भयो कि सुविधा घट्यो त? त्यसैले नेपाल सरकारलाई म यो बिदाको विषयमा आम नागरिक यदि सुखी छैनन्, यदि यो बिदाबाट आम नागरिक खुसी छैनन् भने यो कोही पनि खुसी नहुने बिदा किन दिएको? जनता खुसी छैनन्, पैसा कमाउने मान्छेहरू खुसी छैनन्, किन काम गर्न पाइएन। लगातार एक हप्तामा तपाईँले अब भोलि शुक्रबार बिदा भएपछि शुक्रबार बिदा भयो, शनिबार बिदा भयो, आइतबार बिदा भयो, अब सोमबार मात्रै खुल्छ। अस्पताल डाक्टर पनि त मान्छे नै हो नि। 3 दिन बिदाको जुन त्यो पेसेन्टहरूको भिड हुन्छ त्यो एक दिनमा थेग्न सक्छ त? सोमबार डाक्टर भाग्छ कि भाग्दैन? अब क्वालिटीको उपचार पाउँछ त मान्छेले त्यसो भए? त्यसैले प्रश्न विभिन्न एङ्गलबाट तपाईँले जुन खर्च घटाउनको लागि भन्नुभएको छ यसले अर्को विकराल स्थिति ल्याउने स्थिति छ। त्यसैले सरकारले यसलाई तुरुन्तै रिभ्यू गरोस्, मेरो आग्रह हो। अन्यथा जनताले सोच्ने, जनताले के सोच्छन् जनताले सोच्ने हो, त्यो मैले सोच्ने होइन। तर मेरो सरकारलाई आग्रह के हो भने 2/3 मेजोरिटीको गभर्मेन्टले जनतालाई यस्तो किसिमको पिरमार्का पर्ने गरिकन व्यवहार गर्नु हुँदैन, किनकि यहाँ एउटा नेपाली पनि खुसी छैन। खुसी कोही छ भने जसले अन्डरग्राउन्ड पैसा चलाउँछ, जसको तस्करीको बिजनेस छ, जसले अपराधपूर्ण गतिविधिमा छलछाम गर्न सक्छ, जसले अँध्यारोमा पैसा कमाउँछ, त्यस्ता मान्छे बाहेक नेपालमा एउटा मान्छे पनि 2 दिन बिदा दिएर खुसी छैनन्। र म आग्रह गर्न चाहन्छु, यो आइतबार र शनिबार मात्रै होइन, हामीसँग यति धेरै बिदा छन्, यही बिदा घटाउनु पर्ने स्थिति छ। तपाईँले आइतबार बिदा गरेर के गरिदिएको? तपाईँ सोध्नुहोस्, उद्योगपतिलाई सोध्नुहोस्, ब्याङ्कर्सहरूलाई सोध्नुहोस्, किसानलाई सोध्नुहोस्, महिलालाई सोध्नुहोस्, काम गर्ने मान्छेलाई सोध्नुहोस्, व्यवसायलाई सोध्नुहोस्, व्यापार बढेको छ कि घटेको छ? व्यवसाय ठिक ढङ्गले बढेको छ कि घटेको छ? त्यसैले यो कहिल्यै कसैलाई काम नलाग्ने चिज तपाईँले किन ल्याउनु भयो? मेरो प्रश्न त्यो हो।